सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म तपाईँहरू सबैलाई यति बेला प्रभुको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी फिस्ट अफ the lord परमप्रभुको चाडको समयभित्र छौँ। अनि तर आज हामीले फेरि हाम्रो होल नाइट प्रेयरमा हामीलाई सुम्पिएको कार्य पनि हामी गरिरहेका छौँ। अनि हामीलाई सुम्पिएको कार्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पर्खालमा उभिने, धाँधोमा उभिने। सो फिस्टको टाइममा चाहिँ के भनेको छ भने तिमीहरूले कुनै साधारण काम नगर्नु भनेको छ है। तर यो चाहिँ साधारण काम होइन, यो चाहिँ आत्मिकी काम हो। सो यसलाई चाहिँ हामी जारी राख्छौँ। अनि त्यस कारणले गर्दाखेरि हामी यो एउटा आत्मिकी लडन्तभित्र आएका छौँ र हामी अति नै महत्त्वपूर्ण शिक्षामा आएका छौँ। हामीले इन्क्युबस र सुकुबसको स्पिरिटलाई अध्ययन गरिरहेका छौँ। सो लास्ट 21 तारिक यो विषयमा मैले तपाईँहरूसँग केही कुराहरू बाँटेँ। अनि त्यो कहाँदेखि सुरु भएको हो, त्यसको फाउन्डेसन कहाँ छ भन्ने कुरालाई मैले तपाईँलाई परमेश्वरको वचनबाट सिकाइरहेको थिएँ। अनि आज फेरि पनि त्यो कुराहरूलाई हामी हेर्दै जान्छौँ। अनि त्यो स्पिरिटलाई चाहिँ रातमा आउने त्रास पनि भनेर भनेको छ। परमेश्वरको वचन भजन सङ्ग्रह 91 को 6 पदमा हामीले पढ्यो भने रातमा आउने त्रास भनेर 5 पदमा लेखेको छ। भजन सङ्ग्रह 91 को 5 पदमा the terror of the night भनिकन त्यसलाई भनेको छ। सो यो त्रास चाहिँ दिनमा आउँदैन है, मतलब तपाईँको ओपन I भएको बेलामा आउँदैन। यो सपना तपाईँको आँखाको अगाडि त्यो सपनाको रूपमा या एउटा इमेजको रूपमा या एउटा स्पिरिटको रूपमा त्यो आउँदैन। तर त्यो कति बेला आउँछ? त्यो रातमा आउँछ। सो त्यसलाई चाहिँ क्रिचर अफ the dark पनि भनेर हामीले हेऱ्यौँ। सो जो चाहिँ परमेश्वरको वचनमा त्यसलाई क्रिचर अफ डार्क, अँध्यारोको यशैया 34 को 14 पदमा रातको जन्तु भनेर अथवा रातको क्रिचर भनिकन त्यसलाई हामीले लिलियत भन्ने नाम जो ग्रिक भाषामा लेखेको छ त्यसलाई लिलियत भनेको छ। सो क्रिचर अफ नाइट पनि भन्छ त्यसलाई, हामीले त्यसलाई पनि सुन्यौँ। सो मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, यो समस्या तपाईँलाई छैन होला, कतिजनाको लाइफमा यो एरियामा तपाईँले सङ्घर्ष झेल्नुहुन्न। तर हामीले लड्दै गरेको लडन्त चाहिँ हाम्रो जातिको लागि हो, मेरो आफ्नै पर्सनल लाइफको लागि मात्रै नभएर। तर जसरी परमेश्वरले गिदोनलाई भन्नुभयो तँमा भएको बललाई प्रयोग गर भनिकन, हामीमा भएको बललाई प्रयोग गरिकन हामी यो लडन्त आज लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो केवल एउटा मान्छेसँग मात्र, एउटा व्यक्तिगत व्यक्तिसँग मात्रै यो कुरा सीमित छैन, तर यो चाहिँ हाम्रो जातिको सम्पूर्ण समस्या भएको कारणले गर्दाखेरि हामी यो लडन्तलाई आज लडिरहेका छौँ र यस कारणले गर्दाखेरि यस विषयमा हामीले सिक्दैछौँ। अनि आज पनि यो कुरालाई अझै अझै गहिरो कोट्याएर हामी जानेवाला छौँ। अनि म विश्वास गर्छु by the end of this teaching, यो महिना सायद हाम्रो 5वटा हामीले या 6वटा विक्स भेटाउँछौँ होल नाइटको। अनि त्यो विकभित्रमा चाहिँ हामी यो कुराहरूलाई सिक्न गइरहेका छौँ। सो तपाईँ आफैसँग मात्र सीमित नराख्नुहोस्, अरूहरूलाई पनि सिकाउनुहोस्। तर पहिला चाहिँ आफैले सिक्नुहोस्। तपाईँ आफै लर्नर हो र तपाईँले अर्कोलाई ड्राइभिङमा लानुभयो भने चाहिँ, ड्राइभमा लानुभयो भने चाहिँ एक्सिडेन्ट हुने चान्सेस हुन्छ। सो पहिला चाहिँ तपाईँ लर्नरदेखि चाहिँ तपाईँ ड्राइभर बनिनुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँले कसैलाई ड्राइभमा लाँदाखेरि पनि तपाईँ सुरक्षित हुन्छ। तर लर्नर नै बेसी सिकाउने भयो भने चाहिँ फेरि प्रब्लम हुन्छ है। तर कतिजना मान्छेहरूले मलाई भेटेर भन्छ, तपाईँले भन्नुहुन्छ तपाईँले पनि सिकाउनुहोस्, अनि मान्छेहरूले टुप्पा नफेदको कुरा गरिदिन्छ, त्यहाँदेखि उल्टापुल्टा बनाइदिन्छ भनिकन है। अनि प्लिज तपाईँहरूले त्यसरी नगर्नुहोस्। हुन त उसलाई गर्ने मौका दिएन भने, उसलाई सिकाउने मौका दिएन भने उसले कहिले सिक्दैन पनि। तर त्यो कुरा चाहिँ जहिले पनि तपाईँ लर्नरको छेउमा चाहिँ एउटा है जान्ने व्यक्ति पनि बसेको हुन्छ नि। त्यसरी हामीले सिक्छौँ, त्यसरी हामीले हाम्रो गाडीहरूलाई चलाउँछौँ भने हाम्रो जीवन रूपी कुरालाई पनि हामीले त्यसरी नै सिक्छौँ अनि चलाउँछौँ। त आज फेरि हामी अलिकति गहिरो त्यसलाई डिग गर्छौँ अनि हामी यो कुरालाई बुझ्नेछौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ।
प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको वचन सिक्नलाई आएका छौँ अनि तपाईँको वचनले भन्छ, तपाईँको वचन सुन्नलाई अगाडि जाने मानिसहरू चाहिँ धन्यको हो। अनि येशू ख्रीष्ट तपाईँले भन्नुभयो, अनि त्योभन्दा पनि धन्यको चाहिँ तिनीहरू हो जसले अब सुनेको वचनलाई पालन गर्छ। प्रभु, तपाईँले यूहन्नामा भन्नुभयो, तिमीहरूले यूहन्ना 13 अध्यायमा भन्नुभयो, तिमीहरूले देख्यौ सबै कुरालाई, तिमीहरू धन्यको हो जब त्यो तिमीहरूले पालन गर्छौ। प्रभु, हामीले सिकेको कुरालाई पालन गर्न सकौँ। धन्यवाद। हाम्रो जातिलाई, हाम्रो सिमाना र समयभित्र भएका मानिसहरूलाई प्रभु तपाईँले यो कुरा बताउँदै हुनुहुन्छ। तपाईँको वचनले नै भन्दछ, बुद्धिमान दास चाहिँ को हो? त्यही हो जसले आफ्नो घरानालाई ठिक समयमा भोजन दिन्छ। प्रभु, हामी आफ्नो घरानाको लागि काम गर्दैछौँ। हामी ठिक समयमा दिएको भोजनलाई खानु पनि सकौँ। अगाको पेटले त मह रुचाउँदैन भन्नुभएको छ प्रभु तपाईँको वचनले। आज कतिजना अलरेडी संसारको कुराहरूले, जङ्कले, अनवान्टेड कुराहरूले, विन्ड अफ डक्ट्रिन्सले, कानलाई रमाइलो लाग्ने कुराहरूले प्रभु अगाइरहेको छ भने म यति बेला प्रार्थना गर्छु, उनीहरूभित्र यति बेला त्यो गहिरो भोक जागेको होस्, त्यो तृष्णा उत्पन्न भएको होस् प्रभु, कि तपाईँको वचनको सत्यताभित्र पस्न सकोस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ अनि हामीले सिक्दै गरेको शिक्षा चाहिँ इन्क्युबस र सुकुबसको स्पिरिटको बारेमा हामीले सिक्दैछौँ। र मान्छेले तिनवटा लेभलमा, तिनवटा तहमा व्यभिचार गर्न सक्छ। एउटा चाहिँ आत्माको व्यभिचार, एउटा चाहिँ प्राणको व्यभिचार, एउटा चाहिँ शरीरको व्यभिचार। र हामीले प्राय चिन्ने व्यभिचार चाहिँ शरीरको व्यभिचार मात्रै हो। अनि कुनै एउटा मान्छेले शरीरमा व्यभिचार गर्दै गरेको देख्यो भने हामी उसलाई चेतावनी दिन्छौँ, नगर व्यभिचार, किनभने व्यभिचारीहरू चाहिँ कहाँ जान्छ? नरकुण्डमा जान्छ भनेको हामी भन्छौँ। तर त्यो वचन प्रकाशको किताब 21 अध्यायको 8 चाहिँ शारीरिक व्यभिचारको लागि मात्र लागू छैन, तर त्यो चाहिँ आत्मिकी र प्राणको व्यभिचारमा पनि इक्वली लागू छ। त्यस कारणले गर्दाखेरि हामीले शारीरिक, आत्मिक र प्राणको व्यभिचार हामीले गर्न छोड्दाखेरि चाहिँ नि त्यो मान्छे चाहिँ छङ्गै हुँदो रहेछ, यति साह्रो क्लियर हुँदो रहेछ, यति साह्रो त्यो मान्छेको दृष्टिकोणदेखि लिएर जीवनदेखि लिएर सोच्ने तरिकादेखि लिएर सबै कुराहरू यति साह्रो बेसी बदलिँदो रहेछ। किन? किनभने ऊ चाहिँ कम्प्लिटली त्यो ठाउँबाट स्वतन्त्र भएको छ। तर होइन भने चाहिँ उसले शरीरमा चाहिँ व्यभिचार गर्दैन, तर प्राणको व्यभिचार र आत्माको व्यभिचार भएको कारणले गर्दाखेरि चाहिँ ऊ अझै पनि बन्धनमै हुन्छ। कतिजनाले मलाई भन्छ, मलाई म भित्र दुष्ट छ होला जस्तो लाग्छ हौ, निकालिदिनुहोस् न, डाँटेर हप्काएर निकालिदिनुहोस् न है। बाइबलमा मजाको कुरा चाहिँ के लेखेको छ भने प्रभु येशू ख्रीष्टले वचनद्वारा मानिसहरूलाई निको पार्नुभयो भनेको छ। सो प्रभु येशू ख्रीष्टले चाहिँ नि थुप्रो हिलिङ्स, प्रभु येशू ख्रीष्टको लाइफमा थुप्रो चङ्गाइहरू चाहिँ it was through the word, परमेश्वरले वचनद्वारा चङ्गाइ गर्नुभएको छ। सो त्यो चङ्गाइ यदि आज हाम्रो जीवनमा पनि हुनु हो भने है, कतिजनाले यो बन्धनलाई आफ्नो लाइफमा अनुभव गर्छ। म तपाईँलाई भनौँ कि त्यो चाहिँ it will be healed through the word है, त्यो चाहिँ वचनद्वारा निको हुन्छ। अनि प्रभु येशू ख्रीष्टले जसरी वचनद्वारा निको पार्नुभयो, त्यसरी नै आज पनि वचन सुन्दा सुन्दा धेरैजना मानिसहरू चाहिँ निको भएको होस् भन्ने हाम्रो प्रार्थना छ। अनि तपाईँले सत्यलाई बुझ्नु भयो भने चाहिँ के हुन्छ भने त्यो सत्यताले चाहिँ तपाईँलाई स्वतन्त्र गराउँछ। अनि त्यो सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ सत्य चाहिँ परमेश्वरको वचन हो। सो आज हामी त्यो वचनलाई सिक्छौँ। सो म अलिकति तपाईँलाई यो स्पिरिटको बारेमा अलिकति फेरि बताउनु पर्यो। अस्ति पनि सिकेका छौँ, आज पनि फेरि बताउनु पर्यो। सो यो आत्माको बारेमा चाहिँ यशैया 34:14 पदमा लेखेको छ। कतिजना गन्ती बढाउनुहोस् हामी भन्दैनौँ, हामी त्यो काममा छैनौँ। तर यो सत्यता मान्छेले जान्यो भने चाहिँ के हुन्छ, हाम्रो मान्छेहरू छुटकारा पाउँछ। सो लास्टको होल नाइटको प्रेयर पनि छ, यो मतलब युट्युबमै छ। अनि इनफ्याक्ट हरेक प्रार्थनाहरू हामीले त्यहाँ आर्काइभ गरेका छौँ। अनि त्यो चाहिँ के छ भने मान्छेले यसो हेर्छ, ओ 4 घन्टाको रहेछ त्यो मेसेज, कसले पनि हेर्दैन, जबकि त्यो चाहिँ एकदमै गहिरो कुराहरू बताएको हुन्छ। हरेक अहिलेसम्मको 2-3 वर्षको मेसेज कतिवटा चाहिँ हुन्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। तर त्यो मेसेज यति साह्रो गहिरो छ, परमेश्वरले प्रकाश ल्याउनु भएको छ, त्यसले छुटकारा ल्याउँछ। तर हामी कहिले पनि भन्दैनौँ तपाईँले सेयर गर्नुहोस् है, हामीले यो हेर्नेको सङ्ख्या बढोस् भनिकन, किनभने त्यो हाम्रो काम होइन त्यो। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो मेसेज तपाईँले सेयर गर्नुहोस्, किनभने यो मान्छेले सुन्यो भने चाहिँ वचनद्वारा उनीहरूको जीवनमा चङ्गाइ आउँछ। कतिजना मान्छेहरू टाढो दुर्गम ठाउँहरूमा छ जहाँ सङ्गति छैन, बट they need deliverance. उनीहरूलाई छुटकाराको आवश्यकता छ र उनीहरूलाई थाहै छैन कसरी गर्ने, अनि तपाईँलाई पनि थाहा छैन कसरी गर्ने है। म तपाईँलाई आज एउटा साँचा बताउँछु, त्यो चाहिँ के हो भन्दाखेरि सेयर this message, अनि उसलाई भन्नुहोस् यो मेसेजमा चाहिँ यो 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 कुरा सुनाएको छ, एउटा भोइस नोट बनाउनुहोस्, तपाईँले हेर्नुहोस् अनि तपाईँ स्वतन्त्र हुनुहोस्। किनभने जब त्यो हेर्नु थाल्छ र बुझ्नु थाल्छ, एउटा मान्छे स्वतन्त्र हुन्छ। सो आज पनि यो कुरा म तपाईँलाई फेरि बताउँदैछु है त। सो यशैया 34:14 पदमा चाहिँ त्यो एउटा नाइट क्रिचरको बारेमा कुरा गरेको छ, जसलाई चाहिँ लिलियत भनेर हिब्रू भाषामा भनेको रहेछ, लिलियत नाइट क्रिचर भनेर भनेको रहेछ। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यसलाई फेरि भजन सङ्ग्रह अघि 91:5 पदमा चाहिँ रातमा उडेर आउने त्रास भनेको छ। सो यो त्रास चाहिँ नि दिनको होइन, यो दिनको चाहिँ के छ, दिनको चाहिँ रूढी छ, तर रातको चाहिँ के छ, एउटा त्रास छ, टेरर अफ the night भनेको छ। अनि दिनको काँड छ, एउटा बाण छ, दिनको चाहिँ बाण छ, तर रातको चाहिँ त्रास हो। किन त्रास हो भन्दाखेरि चाहिँ एकपल्ट त्यो तपाईँको ड्रिममा एन्टर गरेपछि चाहिँ त्यसले तपाईँलाई क्याप्टिभेट गर्छ, त्यसले तपाईँलाई टर्मेन्ट गर्छ, तपाईँले त्यो ठाउँमा लडाइँ नै लड्नु सक्नुहुन्न, तपाईँ यति साह्रो हेल्पलेस हुन्छ। तर भजन सङ्ग्रहमा चाहिँ के भनेको छ, जो चाहिँ परमप्रधानको गुप्त स्थानमा रहन्छ, जो चाहिँ उहाँको छत्र छाया मुनि रहन्छ, त्यसले चाहिँ परमेश्वरको गुप्त स्थानमा बास पाउँछ भनेर परमेश्वरको वचनले सिकाएको छ। सो त्यो कुरालाई हामीले यहाँ परमेश्वरको वचनबाट सिकिरहेका छौँ। त यहाँ हेर्नुहोस् है, यहाँ हामीले सिक्दै गरेको वचनमा के भनेर लेखेको छ त, त्यो जुन चाहिँ यशैया 34:14 त्यसलाई चाहिँ मरुभूमिका जानवरहरू हुडारहरूसित मिलेर त्यहाँ बस्नेछ, जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्, रातको जन्तुले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछ। सो यो चाहिँ एउटा रातको जन्तु भनेर स्क्रिच आउल पनि भनेको छ है, एउटा उल्लु पनि भनेर भनेको छ। तर त्यो अदर देन that, त्योदेखि उता यसको स्पिरिचुअल इन्टरप्रिटेसनमा चाहिँ यो एउटा लिलियत हो, यो चाहिँ एउटा नाइट क्रिचर हो। यसलाई चाहिँ लिलियत भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा फिमेल गडेसेस, फिमेल भनेको छ त्यसलाई, एउटा देवी अथवा रातको भूत भनेर पनि त्यसलाई चुनिँदो रहेछ, चिनिँदो रहेछ। अब हाम्रो भाषामा भन्छ चुडेल है, बोक्सी भन्थ्यो नि पहिला है। सो चुडेल बोक्सी भनेर भन्थ्यो पहिला चाहिँ, त त्यसलाई चाहिँ लिलियत भनेर भनिँदो रहेछ। अनि हामीले सुन्थ्यौँ सानोमा है, त्यो चाहिँ एकदमै राम्री केटी जस्तै भएर आउँछ अरे, घुम्छ अरे, त्यसको ढाडमा चाहिँ फिन्चो लगाएर यसो डोरी झुन्डाइदियो भने चाहिँ भरे भोलि बिहानै हेऱ्यो भने चाहिँ त्यो डोरी चाहिँ गएर च्यानमा गाडिराखेको हुन्थ्यो अरे भन्ने कथाहरू सुन्थ्यौँ हामीले है। अनि त्यस्तो कथाहरू सुन्दाखेरि छक्कै लाग्थ्यो, तर के हो यो भन्ने जस्तो लाग्थ्यो है। त्यो एउटा जस्ट it's nothing, एउटा माइथोलोजी, एउटा मिथ्या मान्छेले बनाएको कुराहरू मात्रै भनेर हामी सम्झिन्छ। तर हरेक डिमोनिक कुराको चाहिँ एउटा इतिहास छ। अनि त्यसलाई एक्रस the culture विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा त्यसलाई विभिन्न प्रकारले प्रस्तुत गर्छ। तर यसलाई चाहिँ यसरी भनिन्छ, एउटा यस्तो भूत, एउटा भूतको आत्मा, त्यसलाई चाहिँ एउटा देवी भनेर पनि चिनिँदो रहेछ। तर लिलियत, अनि त्यो चाहिँ कस्तो ठाउँमा रहन्छ? त्यो चाहिँ उजाड स्थानमा रहन्छ, त्यो चाहिँ डेसोलेट प्लेसेसहरूमा बस्छ। सो हामीले मत्तीको किताब 12 अध्यायमा अपूर्ण सुधारबाट हुने खतरा बताएको छ। एउटा अशुद्ध आत्मा चाहिँ जब पनि एउटा मान्छेकोबाट निस्किन्छ, त्यो चाहिँ कहाँ जान्छ अरे? त्यो चाहिँ सुक्खा ठाउँहरूमा जान्छ भनेर लेखेको छ। पढौँ ल एकपल्ट यसलाई, यो कुरालाई हामी हेरौँ अनि हामी सिकौँ ल। सो मत्तीको किताब 12 अध्यायको 43 पददेखि 43। सो यो 43 अध्यायमा तपाईँले मत्तीको किताब 12 अध्यायको 43 पदलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी एक दुईवटा रेफरेन्स पनि आज लेखौँ, जसमा कि हामी अरूहरूलाई पनि सिकाउँदै गर्दाखेरि या आफैले अध्ययन गर्दै गर्दाखेरि हामी भेटाउँछौँ। सो मत्तीको किताब 12 अध्यायको 43 पददेखि हामीले पढ्यो भने अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरूमा हिँड्छ। सो यो अघि यशैया 34 को 14 पदमा लेखेको जुन चाहिँ यो लिलियत छ, त्यो चाहिँ कुन चाहिँ ठाउँमा बस्दो रहेछ? सुक्खा ठाउँहरूमा। सो तपाईँले यहाँ दुईवटा रेफरेन्स लेख्नुहोस् अहिले, यशैया 34 को 14 र भजन सङ्ग्रह। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? लेख्नुहोस् है तपाईँको बाइबलमा, किन भोलि पर्सि तपाईँलाई के भन्यो भन्ने हुन्छ, फेरि तपाईँले गएर लिलियत भन्नुहुन्छ, ऊ झुटा शिक्षा भन्न थालिहाल्छ फेरि है। त्यसको ग्राउन्ड बताउँदैछु, वचन कहाँ कहाँ लेखेको छ, कुन कुन ठाउँमा लेखेको छ। सो तपाईँले चाहिँ जान्नु पऱ्यो नि त, यो यहाँ लेखेको छ, यो त्यहाँ लेखेको छ, यो यहाँ लेखेको छ भनेर जानेपछि चाहिँ के हुन्छ, आफूलाई पनि कन्फिडेन्स हुन्छ सिकाउँदै गरेको कुरामा। तर तपाईँलाई थाहा छैन भन्यो भने चाहिँ तपाईँ के हुन्छ, तपाईँ निल्लै पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले सिक्नुपर्छ। सो यो अशुद्ध आत्मा चाहिँ जहिले पनि निस्केर यसले कस्तो ठाउँलाई खोज्छ अरे? हजुर, सुक्खा ठाउँ। सोध्नु पऱ्यो यहाँ निदाउनेहरूलाई, अब सुक्खा ठाउँ भनेको चाहिँ के हो? सुक्खा ठाउँ भनेको के हो हजुर? सुक्खा ठाउँ भनेको चाहिँ प्रार्थना नभएको जीवन है, परमेश्वरसँगको हिँडाइ छैन, वचन छैन, अल्छी लाग्छ। प्रार्थना भनेपछि अल्छी लाग्छ, इन्टरनेट भनेपछि रातभरि बस्छ है, बहानाबाजी हुन्छ प्रार्थना भन्यो भने चाहिँ। तर अरू कुरा हो भने फेरि आमा पुरा एनर्जी आउँछ। अहिले प्रार्थना भन्ने बित्तिकै कतिजना झुल्दै बसिरहेको होला है, कतिजनाले आमाले पक्रेर राखिरहेको होला, बाउले पक्रेर राखिरहेको, यहाँ खबरदार बस्लास सुत्लास भन्दै राखिरहेको होला, तपाईँ बस्दिराख्नु भएको छ, तर यस्तो अल्छी लागिरहेको छ। हो, त्यस्तो जिन्दगीलाई चाहिँ बाइबलले के भन्छ? सुक्खा ठाउँहरू, सुक्खा ठाउँ, ड्राई लाइफ। मनै पर्दैन परमेश्वरको वचन, सङ्गति मनै पर्दैन, मनै पर्दैन। वचन भने कि यस्तो निन्द्रा लाग्छ है, निन्दा गरे कि आमामा रातभरि पनि जागो बस्न सक्छ। फेरि जोक्स भन्नु भने रातभरि है, पोलेको सेकुवा खाँदै बस्नु भने रातभरि, भोलि बिहान काम गर्ने बल पनि आउँछ। तर अलिकति होल नाइट पढेर बिहान छिटो उठेर काम गर्नु पर्छ त आमा कस्तो हिजो रातभरि प्रार्थना गरेको भन्छ, रातभरि पनि झुलेरै बिताएको थियो हुनु त। सो ड्राई लाइफको कुरा गर्दैछु मैले, ड्राई लाइफ भनेको चाहिँ त्यस्तो हुन्छ। सो यो लिलियतले पनि कस्तो जिन्दगीलाई खोज्दो रहेछ? ड्राई लाइफ, सुक्खा जीवन, सुक्खा जीवन। बत्ती त छ तर के छैन? तेल नै छैन, तेल नै छैन। कुवा त हो तर कस्तो कुवा? पानी बिनाको कुवा। बादल त हो तर झरी बिनाको। सो त्यो चाहिँ ड्राई लाइफ, ड्राई लाइफ। याद राख्नुहोस्, एउटा कीलाई याद राख्नुहोस्, अशुद्ध आत्मा भनेको छ न्यू टेस्टामेन्टमा चाहिँ यसलाई लिलियत पनि भनेको छैन। रातको के भनेको छ, चरा पनि भनेको छैन, रातको जन्तु पनि भनेको छैन, या भजन सङ्ग्रह 91:5 रातको त्रास पनि भनेको छैन। तर त्यसलाई के भनेको छ, एउटा सिम्पल नेम दिएको छ, के भनेको छ? अशुद्ध आत्मा, unclean spirit. So it is the same thing. So कतिजना मान्छेले चाहिँ त्यो हुँदै हुँदैन। मैले तपाईँलाई 3-4वटा ठाउँ देखाएँ, हेर्नुहोस्। किन मैले तपाईँलाई यो 3-4वटा रेफरेन्स देखाएको भन्दाखेरि चाहिँ किनभने मान्छेले पत्याउँदैन फेरि। सो पहिलो रेफरेन्स कहाँ देखाएँ? भजन सङ्ग्रह 34:14 पद। दोस्रो रेफरेन्स भजन सङ्ग्रह 91:5। पढेनौँ है हामीले त्यो, म पढिदिन्छु ल तपाईँलाई। भजन सङ्ग्रह 91:5 पद, 91:5 पद यहाँ के लेखेको छ? तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। सो त्यसलाई के भनेको छ? रातको त्रास भनेको छ, the terror of the night भनेको छ। किनभने यो स्पिरिट चाहिँ कहिले एक्टिभ हुन्छ? रातमा एक्टिभ हुन्छ। सो म तपाईँलाई अझै थुप्रो रेफरेन्स देखाउन चाहन्छु, यो स्पिरिट कति बेला एक्टिभ हुन्छ, कसरी एक्टिभ हुन्छ भनिकन बताएको छ। अर्को कहाँ भेटाउँछ भने हितोपदेश 7 अध्यायको 9देखि लिएर 12 पदमा यो स्पिरिटको बारेमा बताएको छ। त्यो हितोपदेश 9 अध्यायमा चाहिँ त्यसलाई के भनेको छ? एउटा व्यभिचारिणी स्त्री भनेको छ। सो त्यो चाहिँ एउटा व्यभिचारिणी स्त्री भनेर त्यसलाई भनेको छ। तर त्यो कसको बारेमा बात गरेको हो? लिलियतको बारेमा कुरा गरेको हो। सुन्नुहोस् है, तर यो स्त्रीले चाहिँ पुरुषको पनि रूप लिन सक्छ या स्त्रीको पनि रूप लिन सक्छ है। पुरुषसँग हो भने स्त्रीको रूप लिन्छ, स्त्रीसँग हो भने पुरुषको रूप लिन्छ। सो हेर्नुहोस् तपाईँले 7:9देखि लिएर 12सम्म, साँझमा जब दिन ढल्किँदै जान्छ र रात अँध्यारो हुँदै जान्छ। सो अघि हामीले भजन सङ्ग्रह 91:5 हामीले के पढ्यौँ? त्यो के हो? रातको त्रास भनेको छ। सो यो कति बेला एक्टिभ हुन थाल्दो रहेछ? साँझमा, जब दिन ढल्किँदै जान्छ र रात अँध्यारो हुँदै जान्छ। इन्टरनेटमा एउटा मोड छ नि, मोड छ, private mode, private mode, dark mode. आजकल त यस्तो खालको टेम्पर ग्लास निस्केको रहेछ फोनमा। अब यो सुनेर थुप्रोजनाले किन्नुहुन्छ होला। अब के गर्नु है, मैले भनिनँ भने पनि तपाईँले थाहा त पाइहाल्नुहुन्छ, भनिदिनु पर्यो है। प्राइभेट ब्राउजिङ, तपाईँको फोनलाई साइडबाट देख्दै देख्दैन अर्कोले तपाईँले के हेर्दैछ, यसो तपाईँको आँखाले मात्रै देख्छ यसरी है। पासवर्ड सासवर्ड केही लाउनु परेन, तपाईँले जे हेर्दा पनि भयो, साइडबाट केही देख्दैन। अन्त मैले अस्ति सोध्दै थिएँ किन यस्तो चलाएको भनेर कसैलाई सोध्दै थिएँ, होइन पासवर्ड बेसी चोरी भएर है। अब त्यो चाहिँ पासवर्ड चोरी भएर चलाउँछ मान्छेले, तर अब मान्छेले जे कुराको पनि दुरुपयोग गर्न सक्छ अनि गरी पनि रहेको छ। सो के छ आज त्यस्तो किसिमको थिङ्सहरू छ। सो यो स्त्री चाहिँ कति बेला एक्टिभेट हुन्छ अरे? जब साँझमा, जब दिन ढल्किँदै जान्छ र रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आए, वेश्या झै पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री जो कहिले पनि घरमा बस्दैन। किन घरमा बस्दैन भन्दाखेरि किनभने यसको आफ्नो घर छैन है। यसले जुन चाहिँ ठाउँ पाउँछ त्यसलाई नै मेरो घर भनिहाल्छ है। त्यो अशुद्ध आत्माले जहिले मेरो घर भन्छ नि त है, जुन चाहिँ शरीर पाउँछ त्यसले मेरो घर भनिहाल्छ। त्यो चाहिँ कहाँ कहाँ एक्टिभ हुन्छ अरे हेर्नुहोस् है, 12 पद हेर्नुहोस्। यो चाहिँ कहाँ कहाँ सक्रिय हुँदो रहेछ? कहिले गल्लीमा, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चो हुँदो त्यो लुकेर बस्छ। कर्नर क्याफे है, ओपन स्क्वायर, गल्लीमा है। तपाईँले सुन्नुहोस् न गीतहरू, आजको गीतहरू है त्यस्तै छ है। मान्छेलाई कर्नर भन्ने शब्दहरू पुरा मनपर्छ नि, यो त्यस्तैमै बस्दो रहेछ, गल्लीमा बस्दो रहेछ। कहाँ कहाँ बस्दो रहेछ? गल्लीमा, चोकहरूमा, गल्ली चोक र कुनामा लुकेर बस्छ यो चाहिँ, यो स्पिरिट चाहिँ, यो स्पिरिट बस्छ।
अनि त्यो स्त्री चाहिँ यसको बारेमा त्यसरी भन्दैछ, यसको एट्रिब्युट बताउँदैछ, यो चाहिँ कस्तो छ भनिकन। अनि यसको घरलाई चाहिँ नि के भनेको छ, यो स्त्रीको घरलाई यही यूहन्नाको किताब 7 अध्यायको 27 पद। अब यो ध्यान दिएर सुन्नुहोस् है, अहिले हामीलाई हाँस उठ्छ होला यो सम्झिँदै गर्दाखेरि, तर यो आत्मिकी पनि हो नि त फेरि। This is also a spiritual problem. So बाइबलले के भन्दैछ, त्यसको घर पाताल जाने बाटो हो। सो अघि त्यो गल्ली कुना चोक भनेको चाहिँ इन्टरनेट पनि हो नि त है, इन्टरनेटको गल्लीमा बसिरहेको हुन्छ, युट्युबको चोकमा बसिरहेको हुन्छ, कुन चाहिँको कहाँ बसिरहेको हुन्छ। सो युट्युब त ओपन स्क्वायर हो नि त है। सो त्यो ठाउँमा राम्रो कुराहरू पनि छ, तर त्यहाँ नराम्रो कुरा पनि छ। सो त्यो त्यसरी त्यहाँ पनि बसेको छ, कुनामा गल्लीमा मात्रै बसेको छैन है, सिटी स्क्वायरमा पनि बस्छ त्यो। सिटी स्क्वायर भनेको के हो, सबैले देखिने ठाउँ हो। जस्तो कि इन्टरनेटको प्लेटफर्म, राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, अनि त्यो कुनामा पनि बस्छ, कुनामा पनि बस्छ। सो बाइबलले भन्दैछ त्यसको घर चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ त्यसको घर पाताल जाने बाटो हो। त्यसको घर चाहिँ पाताल जाने बाटो। उसलाई उठाइदिनुहोस् त, मुख धुनु पठाइदिनुहोस्, उसलाई मुख धुनु पठाइदिनुहोस्। सो बाइबलले के भन्दैछ, उसको घर चाहिँ पाताल जाने बाटो हो। एकपल्ट त्यो स्त्रीको घरभित्र पसेपछि चाहिँ तिमी ग्यारेन्टेड हो, एउटा एड्रेस छ, तिमीले टेक्यौ, त्यसले चाहिँ कहाँ पुऱ्याउँछ? पाताल पुऱ्याउँछ, हेडिजमा पुऱ्याउँछ। पाताल भनेको चाहिँ के हो? नरकुण्डको वेटिङ रुम है। त्यहाँबाट चाहिँ नेक्स्ट एड्रेस चाहिँ कहाँ हो? डाइरेक्ट बटमलेस पिट, अगाध खाल्डो हो। अगाध खाल्डोमा नपुगिन्जेलसम्म चाहिँ त्यो मान्छे पाताल। अन्त त यो स्पिरिटसँग जब एउटा मान्छेको एक्सपोजर हुन्छ नि, उसको जिन्दगी नरक जस्तै हुन्छ है। कतिजनाको जीवन कस्तो छ? It's like hell, नरक जस्तै जिन्दगी जिरहेको छ। सुन्नुहोस् है, यो स्पिरिट चाहिँ नि यस्तो छ। अनि त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ हितोपदेश 2 अध्यायको 17 पद, हितोपदेश 2 अध्यायको, अब यो स्पिरिटको बारेमा इन्ट्रोडक्सन दिँदैछु, त्यहाँदेखि म तपाईँलाई स्पिरिचुअल यो प्रस्टिट्युसनको बारेमा, आत्मिकी व्यभिचारको बारेमा म तपाईँलाई बताउँदै जान्छु। यहाँ यसरी भन्दैछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेको छ र परमेश्वरको सामु आफूले बाँधेको करारको बेवास्ता गरेकी छ। यो स्पिरिट जब एउटा मान्छेको जीवनमा आउँछ, एउटा म्यारिड मान्छेको लाइफमा, त्यो मान्छेको म्यारेज के हुन्छ? भत्किन्छ। म्यारेज कभनेन्ट पनि यसले के गरिदिन्छ? ब्रेक गरिदिन्छ, ब्रेक गरिदिन्छ। त्यहाँदेखि चाहिँ उसले आफ्नो उसको जुन चाहिँ युवा अवस्थाको जुन चाहिँ म्यारेज कभनेन्ट छ त्यसलाई पनि त्याग्छ र परमेश्वरको सामने करार बाँधेको हुन्छ नि बिहा गर्दाखेरि, के भन्छ? मृत्युले नछुटाएसम्म। तर मृत्युले छुटाएन, कसले छुटायो? लिलियतले छुटाइदियो। किनभने लिलियतलाई आउनु दियो। अस्ति हामीले हेऱ्यो कसरी आउँदो रहेछ, एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाई ले चाहिँ यो लिलियतलाई के गर्छ, तपाईँको जीवनमा डाकु जस्तै, हत्यारा जस्तै त्यो आउँछ भनेर हितोपदेश 6 अध्यायको हामीले 22, 23, 24हरूतिर हामीले पढ्यौँ यो कुरालाई, होइन? सो के भयो, यो स्पिरिट आउँछ। अनि 18 पद हेर्नुहोस्, यहाँ के भन्दैछ, 2:18, हितोपदेश 2:18, त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजाउँछ। सो त्यस कारणले गर्दाखेरि नि तिनटै लेभलमा, आत्मिकी, प्राण र शरीरमा हामी कहिले पनि त्यसको घरभित्र पस्नु हुँदैन। तपाईँ आत्माको लेभलमा पस्नुहोस्, त्यसको घरले कहाँ पुऱ्याउँछ? ओह्रालो लान्छ। यहाँ के भन्दैछ, त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजाउँछ।
र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छ। त्यसको बाटोमा लागेपछि चाहिँ मृतकको देशमा पुग्छ। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछ भनेको छ। हराउँछ, जीवनको मार्गै हटाउँछ। कस्तो गम्भीर कुरा। त्यसले गर्दाखेरि नि माथि हामीलाई के भन्दैछ, 16 पदमा, 15 पदमा, ओके 2:16 पदमा भन्दैछ, यहाँ भन्दैछ 15 पदमा, जसको बाटोहरू बाङ्गो टिङ्गो र जसको आफ्नै कामहरू कुटिल छ। अब यो स्पिरिट चाहिँ यस्तो हुन्छ। मैले किन तपाईँलाई यो चिनाएको भन्दाखेरि चाहिँ यो चाहिँ तिनटै लेभलमा यसले काम गर्छ। तिनवटा लेभल याद राख्नुहोस् है। सो एउटा मान्छेले सम्झिन्छ नि, मैले शरीरमा व्यभिचार गरेको छुइनँ, तर नि आत्मा र प्राणको व्यभिचार छ नि, त्यो लेभलको व्यभिचारले पनि अल्टिमेट एड्रेस चाहिँ कहाँ रहेछ त्यसको? 18 पददेखि हामीले हेर्दै थियौँ, त्यसको घरभित्र पस्नेहरू कहाँ जान्छ अरे? मृत्युको, त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजाउँछ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छ। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछ। अन्त 20 पदले भन्छ, यसै कारण भला मानिसको अनुसरण गर र धर्मी मानिसको चालमा लागिबस, किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू चाहिँ देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछ। परमेश्वरको वचनले नै हामीलाई किन चाहिँ असल सङ्गति गर्नु भनेर सिकाएको यस कारणले गर्दाखेरि हो। सुन्नुहोस् है प्रियहरू, हामीले बुझ्नु जरुरी छ। हामीले बुझेनौँ भने चाहिँ नि हामी क्यारिड अवे हुन्छौँ, क्यारिड अवे हुन्छ। हामी भन्छ जस्ट फर फन, साथी है, एकछिन फ्रेन्डसिप, कम्पनी, तर त्यसको सङ्गत लाग्नेहरू त गइहाल्दो रहेछ नि त। ओह्रालो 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 लागेपछि कहाँ पुग्दो रहेछ? पातालमा पुग्दो रहेछ, त्यहाँसम्म पुग्दो रहेछ ओह्रालो। अनि बाउले छोरालाई सल्लाह दिएको छ हितोपदेशको किताब 5 अध्याय। यो 5 अध्यायमा नि यो कुरालाई बाउले छोरालाई एकदमै सल्लाह दिएको छ। सो हितोपदेशमा नि यति साह्रो बेसी यो लिलियतको विरुद्धमा वार्निङ दिएको रहेछ, चेतावनी दिएको रहेछ। यहाँ के भन्दैछ 5 अध्यायको 1 पद। सो तपाईँहरू नसुत्नुहोस् ल, कोही पनि ननिदाउनुहोस् है, कोही पनि ननिदाउनुहोस्। यहाँ हुनेहरू पनि ननिदाउनुहोस्, अनलाइन हुनेहरू पनि ननिदाउनुहोस् है, ननिदाउनुहोस्। सुन्नुहोस् यो कुरालाई, यो स्पिरिटले तपाईँलाई बुझेको चाहँदैन। त्यहाँदेखि अहिले तपाईँ निदाएर सपनामा फेरि त्यसलाई लाइभ देख्नुहुन्छ फेरि। अहिले यहाँ सिकाउँदैछु, लिलियतलाई तपाईँले फेरि लाइभ देख्नुहुन्छ। आज चाहिँ त्यो हो, त्यो त बन्द गरेको त त्यसलाई त्यहीँबाटै निकाल्ने कोसिस गरेको, तपाईँ फेरि त्यहीँ अन्त वचन सिकाउँदै सुत्नु भन्दा फेरि तपाईँले लाइभ देख्नुहुन्छ त्यसलाई। त्यहाँदेखि भोलि फेरि गुरुबा मलाई साह्रो पऱ्यो भनेर तपाईँले भन्नुहुन्छ। नभन्नुहोस् है, अब यहाँदेखि मैले यहाँ सिकाएको छु तपाईँलाई है। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, हितोपदेश 5:1 लिएर 5 भन्दैछ, हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे। तेरो बुद्धिमा भनेको छैन, मेरो बुद्धिमा, परमेश्वरको बुद्धिमा। हामी चाहिँ बेसी ध्यान चाहिँ कसको बुद्धिमा दिन्छौँ? आफ्नै। आफैले क्या भनेर मैले क्या भन्दै नि भनेर 20 जनालाई भन्दै गरेको हुन्छ, भरे क्याको क पनि हुँदैन, तर क्या भन्दै भन्दै गरेको छ। त्यसले गर्दाखेरि बाइबलले भन्दैछ मेरो बुद्धिमा ध्यान दे है। त्यो बुद्धिको नाम चाहिँ येशू ख्रीष्ट हो। पहिलो कोरिन्थी 1:24 भन्छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ, is the wisdom of God भनेको छ। सो यहाँ भन्दैछ मेरो अन्तर्दृष्टिको वचनहरू ध्यानसँगले सुन भन्दैछ। सो मेरो वचनले चाहिँ अन्तर्दृष्टि गर्छ। अन्तर्दृष्टि भन्ने बुझ्छ नानीहरूले? बुझ्छ अन्तर्दृष्टि भन्ने बुझ्छ? अन्तर्दृष्टि भनेको चाहिँ भित्र, भित्र हेर्नु, भित्र। हाम्रो चाहिँ अन्तर्दृष्टि होइन, हाम्रो बाहिरी दृष्टि हो। तर परमेश्वरको दृष्टि चाहिँ अन्तर्दृष्टि हो। यहाँ हृदयभित्र के चल्दैछ नि अहिले, कसको मन कता खेल्दैछ, कसलाई के सम्झिँदैछ, भोलिको बाँकी उठाउने सम्झेकोदेखि लिएर है के के परमेश्वरले सबै देख्नुहुन्छ। सो प्रभुले भन्नुहुँदैछ, मेरो अन्तर्दृष्टिको वचनहरू ध्यानसँगले सुन, यसरी तैँले विवेकलाई कायम राख्छस्। त्यो भनेको चाहिँ तेरो डिसर्नमेन्ट स्ट्रङ हुन्छ। विवेक भनेको चाहिँ त्यो प्लेस हो जहाँबाट हामी केही कुरालाई डिसर्न गर्छौँ। विवेक भनेको चाहिँ सुन्नुहोस् है, विवेक कमजोर छ भने चरित्र कमजोर हुन्छ। विवेक धारिलो छ भने तपाईँले जे कुरालाई पनि छुट्याउन सक्नुहुन्छ। सो तपाईँको शरीरले एकैचोटि व्यभिचार गरेको या पाप गरेको होइन, यहाँ विवेकमा छ कुरा। किन तपाईँको डिसर्नमेन्ट त छैन, तपाईँ ओरिजिनल त चिन्दैन। अन्त नचिनेपछि के हुन्छ, तपाईँ चिपसँग सेटल हुन्छ लाइफमा। सो बाइबलले भन्दैछ, मेरो अन्तर्दृष्टिलाई चाहिँ तैँले ध्यान दिस् भने चाहिँ तैँले आफ्नो विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्छ। भन्नु मतलब तँ एउटा पुजारी बनिन्छस्। मलाकी 2:6 के भनेको छ, पुजारीको ओठले ज्ञानको रक्षा गर्छ, तँ राजकीय पुजारी बनिन्छस् भनेको। किनकि व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ। अब यो लिलियतको ओठबाट चाहिँ के चुहुँदो रहेछ? मह चुहुन्छ र त्यसको बोली चाहिँ
चाहिँ तेलभन्दा चिप्लो हुन्छ, मक्ख बनाइदिन्छ।
यति साह्रो मक्ख बनाइदिन्छ यो स्पिरिटले, मान्छे झुकिहाल्छ, झुकिहाल्छ। स्पिरिचुअल लेभलमा पनि झुकिन्छ, सोलको लेभलमा
आत्मिक दृष्टिमा
स्तरमा पनि झुकिन्छ। अब यो वचनलाई मैले किन तपाईँलाई घरिघरि आत्मिकी, प्राण र शरीर भनेको भन्दाखेरि चाहिँ यो स्पिरिटले तिनटै एरियामा काम गर्छ नि त। सो त्यसले चाहिँ कसो गर्छ अरे, त्यसले त्यसको ओठबाट चाहिँ मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। त्यसको बोली तेलभन्दा चिप्लो हुन्छ, तापनि अन्तमा चाहिँ त्यो पित्त झै तितो र दुई धारे तरवार झै लाग्ने हुन्छ। है, पित्त भन्दै तितो र दुई धारे तरवार झै। है, दुई धारे तरवार चाहिँ केलाई भनेको छ? परमेश्वरको वचनलाई भनेको छ नि। है, परमेश्वरको त्यसले भनेको कुरा चाहिँ परमेश्वरको वचन जस्तै लाग्छ मान्छेलाई। है, दुई धारे तरवारले चाहिँ के गर्छ? प्राण र आत्माको जोड्नीलाई के गर्छ?
वारपार गर्छ। भन्नुको मतलब त्यसले यो स्पिरिटले पनि त्यो जोड्नीलाई के गर्छ? वारपार गर्छ। हेर्नुहोस् है, हिब्रू 4:12 भन्छ परमेश्वरको वचन चाहिँ जीवित र प्रबल र कुनै पनि दुई धारे तरवार भन्दा धारिलो। किन कुनै पनि दुई धारे तरवार भनेको भन्दाखेरि चाहिँ किनभने अरू दुई धारे तरवारहरू पनि छ, तर दुई धारे तरवारको खुबी चाहिँ के छ भने त्यसले प्राण र आत्माको जोड्नीलाई
के गर्न सक्छ? वारपार गर्न सक्छ। सो यो स्पिरिटले पनि त्यही स्ट्र्याटेजी लिन्छ जहाँ चाहिँ तपाईँको प्राण र आत्माको जोड्नीलाई त्यसले के गर्न सक्छ? वारपार गर्न सक्छ। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई हल्का लिनु हुँदैन। तपाईँ यति साह्रो डिसिभड हुनसक्छ एक दिन, त्यसले भनेको हरेक वचन चाहिँ परमेश्वरको वचन जस्तो लाग्छ। अन्त त आज मान्छेले फल्स कुराहरू प्रचार गर्दैछ, अन्त त आज मान्छेले प्रस्पेरिटी प्रचार गर्दैछ, अन्त त आज मान्छेले कानमा सुन्नु मनपर्ने कुराहरू, मान्छे 40 दिन 100 दिन उपवास बसेर नि परमेश्वरको त आत्माको त गहिरो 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 प्रकाश बाँड्नुपर्ने थियो नि, त्यो गरेर लास्टमा त how to be successful भन्ने प्रचार गर्छ। किन? त्यही तरवार भेटायो नि त उसले, उसलाई थाहै भएन त्यो स्पिरिटले ऊ पोजेस्ड भएको, त्यो आत्माले ऊ ग्रसित भएको थाहा पाएन। सुन्नुहोस् है, यहाँ आज थुप्रैजना सेवकहरू छ, तपाईँ नि त्यो स्पिरिटले ग्रसित हुनुभयो भने नि तपाईँलाई हो त्यस्तो कुराहरू प्रचार गर्नु मनपर्छ, अनि तपाईँलाई लाग्छ त्यो चाहिँ that is revelation होइन, होइन है, त्यो चाहिँ प्रकाश। किनभने त्यो दुई धारे तरवार जत्तिकै छ, तर त्यो दुई धारे तरवार परमेश्वरको जीवित र प्रबल दुई धारे तरवार होइन, त्यो चाहिँ लिलियतले दिएको त्यसको हतियार हो। तर बोल्नु चाहिँ त्यसले त्यत्तिकै बोल्छ, अनि त्यसले त्यो बोल्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्छ? सन्तहरूको रगत बगाउँछ। किनभने प्रकाशको किताब 17 अध्यायमा त्यो स्त्रीलाई फाइनली रिभिल गरेको छ। अनि त्यो स्त्रीलाई अर्को नाम के भनेको छ? बाबेल भनेको छ, बेबिलोन भनेको छ, जसको हातमा चाहिँ एउटा कचौरा थियो, अनि त्यो कचौरामा चाहिँ सन्तहरूको रगत थियो, त्यसलाई पिएर पिएर त्यो के भएको थियो? मातिएको थियो। अनि त्यसलाई चाहिँ पृथ्वीको सारा घिनलाग्दो कुराहरूको आमा भनेर भनेको छ। सारा घिनलाग्दो कुराहरूको आमा भनिकन सम्बोधन गरेको छ।
सो यो स्पिरिट चाहिँ यस्तो किसिमको हुन्छ, यो आत्मा चाहिँ यस्तो किसिमको छ। सो त्यसको खुट्टा चाहिँ अब हेर्नुहोस्, 5 नम्बरलाई हेर्नुहोस्, हितोपदेश 5:5 भन्दैछ, त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ। सो त्यसको खुट्टा चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यसको खुट्टा चाहिँ जीवनतिर बढेको छैन, तर त्यसको खुट्टा चाहिँ मृत्युको बाटोतिर ओह्रालो लाग्छ र त्यसको पाइला सोझै पातलतिर लागेको हुन्छ। अनि त्यसले जीवनको मार्गलाई ध्यानै दिँदैन, त्यसको चाल कुटिल छ, तापनि त्यसले त्यो कुरा थाहा गर्दिन। यो लिलियतको क्यारेक्टरलाई एक्सप्लेन गरेको, बताएको, जसलाई नाइट क्रिचर, सुक्खा ठाउँमा बस्ने अशुद्ध आत्मा है। अनि यहाँ एउटा व्यभिचारिणी स्त्रीको रूपमा के गरेको छ, त्यसलाई प्रस्तुत गरेको छ। त्यसले कसलाई फसाउँछ? त्यसले कसलाई फसाउँछ? हितोपदेश 9:15 लिएर 17, हितोपदेश 9:15 लिएर 17। त्यसले कसलाई फसाउँछ? त्यहाँ के भनेर लेखेको छ? त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँड्नेहरूलाई त्यसले बोलाउँछ। त्यहाँ के भनेको छ? जुन चाहिँ मान्छे चाहिँ सोझो भएर आफ्नो बाटोमा हिँडिरहेको छ नि, त्यसलाई बोलाउँछ अरे त्यसले। तपाईँ सोझो जीवन जिउँदैछ, किनभने मान्छे चाहिँ कस्तो बन्नेको हो? सोझो बन्नेको हो नि, सोझो बन्नेको हो, नराम्रो बिग्रल बन्नेको होइन है। नानीले जन्मिने बित्तिकै मुख छाड्न सिक्छ? हजुर, सिक्दैन। हातमा बियरको बोतल लिएर जन्मिन्छ? हजुर, सिगरेट धुवाउँदै गरेको सिगरेट लिएर जन्मिन्छ? जन्मिँदैन नि। सोझो छ नि सबैजना। हेर्नुहोस् है, कतिजना मान्छेले चाहिँ ओ मेरो बालक सोझो छ, मेरो नानी सोझो छ, म सोझो थिएँ है। सोझो चाहिँ तपाईँको अतीत होइन, सोझो तपाईँको वर्तमान र भविष्य हुनुपर्छ। किनभने त्यो चाहिँ हाम्रो प्रभुको चाल हो। उहाँले भन्नुभयो मबाट सिक, किनभने म विनय र विनम्र छु। र त्यसले चाहिँ के गर्छ हेर्नुहोस् है, त्यसले बिग्रलहरूलाई छान्छ होइन, बिग्रल त त्यसकै हो। र त्यसले चाहिँ कसलाई कसलाई खोज्दो रहेछ? सोझोहरूलाई खोज्छ। सोझो छ, अनि जो त्यसलाई सोझो सरासर आफ्नो बाटो हिँड्नेहरूलाई चाहिँ त्यसले बोलाउँछ अरे। अनि नम्बर 2 के भन्दैछ? समझ नभएकोलाई चाहिँ भन्छ। इन्भिटेसन चाहिँ त्यसले सबैलाई दिन्छ, तर सुन्नु चाहिँ कसले सुन्दो रहेछ? समझै नभएको। अघि हामीले हेऱ्यौँ नि, डिसर्नमेन्ट कहाँबाट आउँछ? विवेक। विवेक चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर चिन्दाखेरि चाहिँ तिम्रो विवेक खोलिन्छ, विवेक खोलिन्छ। न्यू एज मुभमेन्टमा पस्दाखेरि तिम्रो विवेक खोलिएको होइन, त्यो त तिम्रो जीवन नरकको लागि खोलिएको त्यो चाहिँ। तर तिम्रो विवेक चाहिँ परमेश्वर को हो भनेर चिन्दा खोलिन्छ। सो त्यसले चाहिँ कसलाई बोलाउँदो रहेछ? अब हेर्नुहोस् है, समझ नभएकोहरूलाई, सोझोहरूलाई हेऱ्यो, चिन्यो, यसको चाहिँ छैन समझ, यसको चाहिँ समझ छैन, यसको चाहिँ बुद्धि छैन, यसको विवेक छैन, यसले परमेश्वरलाई चिनेकै छैन। सो परमेश्वर नचिन्नेलाई चाहिँ त्यसले बोलाउँछ अरे। अनि के भन्छ अरे हेर्नुहोस् है, त्यसले भन्छ अरे सबै अज्ञानी जति यता आऊ है, सबै अज्ञानी मूर्खहरू जति चाहिँ यता आऊ। हुन त अब त्यसरी त भन्दैन, अघि के भन्ने, त्यसको बोली कस्तो छ? मह जस्तै छ, तप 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 मह चुक जस्तै लाग्छ, तेल जस्तै चिप्लो छ, फ्राई गरेको एकदम क्रिस्पी, एकदम तातो तातो फ्राई गरेको बेच्छ त्यसले, तेल पुरै छ त्यसकोमा। सुन्नुहोस् है, त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ मूर्खहरूलाई बोलाउँछ। अनि के भन्छ? नम्बर 1, चोरीको पानी मिठो हुन्छ। चोरीको पानी पापको सुख हेर्नु आऊ त, क्या मजा आउँछ पाप गर्नु, मजा आउँछ। चोरीको पानी भनेको चाहिँ पाप, चोरीको पानी, त्यो पानी चाहिँ मिठो हुन्छ। अनि गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। सो त्यसले अर्को के भन्छ? गुप्तमा खाएको रोटी।
लुकाएर खाएको रोटी। अब यो गुप्तमा खाने रोटी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ बाइबलले के भनेको छ, त्यो चाहिँ व्यभिचार हो भनेको छ। हितोपदेश 6:26 किनभने एउटा व्यभिचारिणी स्त्री चाहिँ रोटीको दाम हो भनेको छ। सो गुप्तमा खाएको रोटी हो यो। सो यो स्पिरिटको डल्लै क्यारेक्टरलाई मैले अहिले भर्खर तपाईँलाई बताएँ। अब डल्लै भन्ने शब्दै हुँदैन नेपालीमा, सम्पूर्ण चरित्रलाई मैले तपाईँको अगाडि बखान गरेँ, शुद्ध नेपालीमा भनिदिएको। सम्पूर्ण चरित्रलाई मैले तपाईँको अगाडि बखान गरेँ। यो कस्तो हुन्छ, यसले कसरी काम गर्छ, यसले कसलाई पिक गर्छ है। सो त्यसले गर्दाखेरि अब यसले पिक गर्दै गर्दाखेरि तपाईँ समझ नभएको, विवेक नभएको भने चिनिहाल्छ यहाँ आऊ है, तपाईँलाई स्पेसल केयर दिन्छ उसले है, तपाईँलाई स्पेसल कुडोज गिफ्ट दिन्छ, पर्क दिन्छ, तपाईँलाई फसाउँछ। तर एकपल्ट तपाईँ त्यसको घरमा पसेपछि चाहिँ तपाईँको जीवनमा रातको त्रास सुरु हुन्छ। तपाईँ पातालको कोठाहरूमा पुग्नुहुन्छ, तपाईँको खुट्टाले ओह्रालो टेकेको हुन्छ। शैतानको उद्देश्य के हो? चोर्नु, मार्नु र नाश गर्नु हो। सो सुन्नुहोस्, अहिले भर्खर मैले तपाईँलाई लिलियथको क्यारेक्टरिस्टिक्स बताएँ। सो हामीले नि आज प्रार्थना गर्दै गर्दाखेरि कुनै पनि पोइन्ट अफ टाइममा हाम्रो एक्सपोजर भएको छ, योसँग हामी ठोकिएका छौँ या त हामी यसको त्यो कोठाभित्र पुगेका छौँ भने चाहिँ आज हामीले रिपेन्ट गर्नुपर्ने हुन्छ। किनभने नि यो स्पिरिटले चाहिँ नि बहुत धीरजसँग ढुकेर बस्छ, बहुत धीरजसँग। यसकोमा पुरा पेसेन्स छ, यसकोमा पुरा पेसेन्स छ। यसले तपाईँलाई पर्खिरहेको हुन्छ। बाइबलमा भनेको छ, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र निलिहालौँ भनेर खोज्दै हिँड्छ भनेर लेखेको छ। सो त्यसले गर्दाखेरि हामीलाई जागा रहनु, होसियार रहनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो अब म तपाईँलाई फेरि स्पिरिचुअल आत्मिकी व्यभिचारको बारेमा सिकाउँछु। सो सिन्स व्यभिचारको पछाडि भएको स्पिरिटलाई हामीले चिन्यौँ भने चाहिँ अब नेक्स्ट हामीले चिन्नुपर्ने तीन किसिमको व्यभिचार छ। एउटा आत्मिकी, एउटा प्राणको, अर्को शरीरको। तीन किसिमको व्यभिचार छ है। अब यो व्यभिचार सुन्नुभन्दा अगाडि तपाईँहरू सबैलाई एउटा एक्सर्साइज गराउनु पर्यो है। तपाईँको पेन राख्नुहोस् है, उठ्नुहोस् एकपल्ट, मजाले जिउ तन्काउनुहोस्। यहाँ हुनेहरू पनि उठ्नुहोस् है, नउठ्नेलाई पनि उठाइदिनुहोस् सबैजनालाई। मजाले जिउ तन्काउनुहोस्, मजाले तन्काउनुहोस्, मजाले तन्काउनुहोस्। किनभने यो फेरि तपाईँले त्यतिकै अहिले झुल्दै सुन्यो भने फेरि केही न केही हुन्छ। म चाहिँ यहाँ प्रकाशमा बोलेको बोलेकै, तपाईँ चाहिँ लाइभ भिडियो हेरेको हेरेकै हुन्छ फेरि त्यसको है। सो मजा आउँदैन रहेछ त्यसरी। हुन्छ, बस्नुहोस्, दुइटै सँगै जानु पऱ्यो, नत्र भने के हुन्छ। तपाईँलाई नि अहिले जतिजनाले पनि यहाँ सुन्नुहुँदैछ, यहीँ हुनेलाई पनि निन्द्रा लाग्यो भने उठ्नुहोस्, I don't mind, तर सुन्नुहोस्, बस्नुहोस्, सबैजना बस्नुहोस्, सुन्नुहोस्, आज यो कुरा सुन्नुहोस्। हेर्नुहोस् है, कतिपल्ट के हुन्छ भने नि, म त वचन नै बुझ्दिनँ, म त वचन नै जान्दिनँ भनेर कतिजनाले सुन्नै चाहँदैन। तपाईँले सुनिरहनु भयो भने त जान्दछ नि त, सुनिरहनु भने जान्नुहुन्छ। तर तपाईँले सुन्नै भएन भने चाहिँ तपाईँले बुझ्नु पनि हुन्न अनि तपाईँले जान्नु पनि हुन्न। सो हामीले सुन्नु र जान्नु आवश्यक छ। सो यहाँ म तपाईँलाई बताउन चाहन्छु है। सो यो स्पिरिचुअल प्रस्टिट्युसनको बारेमा हामीले अस्ति हेऱ्यौँ। अनि त्यो स्पिरिचुअल प्रस्टिट्युसन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो स्पिरिचुअल प्रस्टिट्युसनले चाहिँ डल्लै देशलाई अथवा भूमिलाई पनि के गर्छ, प्रस्टिट्युसनतर्फ लान्छ। एउटा वेश्यावृत्तिले चाहिँ सम्पूर्ण भूमिलाई नै इफेक्ट गर्न थाल्छ, ल्यान्डलाई। सो प्रस्टिट्युसनको प्रभाव चाहिँ त्यस्तो हुन्छ। It is not only on a personal thing, तर सम्पूर्णलाई नै गर्न थाल्छ। लेवीको किताब, व्यवस्था 23:17 पदलाई सबैले खोल्नुहोस्।
यहाँ केटाकेटी छोराछोरीले पनि खोल्नुहोस्। व्यवस्था ड्युटेरोनोमी 23:17। भोलि म सोध्छु यो फिडब्याक। अहिले यहाँ झुल्नेहरूलाई म फेरि सोध्छु भोलि, पर्सनली पर्टिकुलरली म सोध्छु है। व्यवस्था 23:17 पद सबैले खोल्नुहोस्। अब यसलाई चाहिँ म इङ्ग्लिसमा पढ्छु किनभने नेपालीको बाइबलमा चाहिँ त्यस्तो राम्रोसँगले लेखेको छैन रहेछ, अनि त्यसले गर्दाखेरि म यसलाई इङ्ग्लिसमा पढ्नु पर्ने हुन त नेपालीमा पनि म पढिदिन्छु। व्यवस्था 23:17 पद पहिला नेपालीमा पढ्छु अनि इङ्ग्लिसमा पनि पढ्छु। नेपालीमा चाहिँ यति लेखेको छ, कुनै इजरायली पुरुष वा स्त्रीले मन्दिरको वेश्याको काम नगरोस्। सो मन्दिरको वेश्या भन्ने शब्दलाई चलाएको छ। मन्दिरको वेश्या, त्यसलाई चाहिँ कल्ट प्रस्टिट्युसन। सो मन्दिरको वेश्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा मन्दिरमा प्रस्टिट्युट्सहरू हुन्थ्यो। उनीहरूको अन्य जातिहरूको मन्दिर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले मन्दिरमा प्रस्टिट्युट्सहरूलाई राखेको हुन्थ्यो, अनि त्यो प्रस्टिट्युटसँग चाहिँ, त्यो वेश्यासँग चाहिँ मान्छेहरूले गइकन वेश्यावृत्ति गर्थ्यो। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूको मन्दिरमा मान्छेहरूको आउने है, मान्छेहरूको सङ्ख्या धेरै हुन्थ्यो। तर त्यो मन्दिरको प्रस्टिट्युसनमा चाहिँ एउटा विशेष खुबी चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो स्पिरिट चाहिँ जब पनि एउटा बाइबलमा भनेको छ एउटा वेश्यासँग मान्छे सुत्छ त्यति बेला चाहिँ एउटै शरीरको हुन्छ त्योसँग। अनि एउटै शरीरको हुँदै गर्दाखेरि चाहिँ स्पिरिचुअल एक्सचेन्ज हुन्छ, जहिले पनि आत्मिक कुराहरू साटिनु थाल्छ। त्यसले गर्दाखेरि शरीरमा जब मान्छेले व्यभिचार गर्छ नि, त्यो शरीरको व्यभिचारमा चाहिँ के गर्छ, उसले परमेश्वरको मन्दिरको विरुद्धमा काम गर्दै गरेको हुन्छ। सो त्यो त्यति बेलाको समयमा पनि कस्तो थियो, मन्दिरको वेश्या, त्यसलाई चाहिँ के भनेको छ, कल्ट प्रस्टिट्युट भनेको छ। सो तिमीहरूको छोराछोरीलाई चाहिँ कल्ट प्रस्टिट्युट हुन नदिनु भनेर परमेश्वरको वचनले सिकाएको छ। किन भन्दाखेरि त्यसको एन्सर चाहिँ लेवी 19:29 लेखेको छ। त्यसको परिणाम चाहिँ के हुँदो रहेछ, लेवी 19:29 पद, लेवी 19:29 पदमा के लेखेको छ, तिमीहरूका छोरीहरूलाई वेश्या तुल्याएर अशुद्ध नपार्नु, नत्र त देश वेश्यागमनतर्फ लाग्ला। सो एउटा प्रस्टिट्युसनले चाहिँ डल्लै देशलाई नै कहाँ लाँदो रहेछ, प्रस्टिट्युसनमा। अब यो चाहिँ अब यसको चाहिँ स्पिरिचुअल अन्डरस्ट्यान्डिङ पनि छ। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ दोस्रो इतिहास 7 अध्यायको 14 पदमा, दोस्रो इतिहास 7 अध्यायको 14 पद, हामीले पुरा पढिरहेको वचन हो यो, तर भए पनि हामी पढौँ एकपल्ट। दोस्रो इतिहास 7 अध्यायको 14 पद, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ सबैजनाले खोल्नुहोस् ल। दोस्रो इतिहास 7 अध्यायको 14 पद यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ गर्नेछु। हेर्नुहोस् है, प्रभुको प्रजाले नि जब पाप गर्छ नि, देश पनि रोगी हुँदो रहेछ। तपाईँ र म प्रभुको प्रजाहरूले जब पाप गर्छौँ, देश रोगी हुन्छ। हामीले चाहिँ त्यो रोगको दोष कसलाई लाउँछौँ? सिस्टमलाई लगाउँछौँ या नेतालाई लगाउँछौँ या कुनै पोलिटिकल लिडरलाई, राजालाई लगाउँछौँ। तर बाइबलले के भन्दैछ, देश चाहिँ कति बेला श्रापित हुँदो रहेछ, देश कति बेला वेश्यागमनतर्फ लाग्दो रहेछ, जब परमेश्वरका छोराछोरीहरूले वेश्यावृत्ति गर्छ। अब यो वेश्यावृत्ति चाहिँ आत्मिकी वेश्यावृत्तिको रूपमा आज तपाईँलाई म एक्सप्लेन गर्दैछु। यहाँ के भनेर लेखेको छ, अब होशेको किताब 4 अध्यायको 12 पदमा आउनुहोस्। होशेको किताब 4 अध्यायको 12 पद, आत्मिकी वेश्यावृत्तिको कुरा गर्दैछ है।
होशेको किताब 4 अध्यायको, सरी, होशेको किताब 5 अध्यायको 4 पदमा, 4:12 अस्ति हामीले हेऱ्यौँ है, 5 अध्यायको 4 पदबाट सकिएको थियो, त्यो ठाउँमा लान चाहन्छु। होशे 5:4 पद। तपाईँहरूले बुझ्दै हुनुहुन्छ यो शिक्षालाई? बुझ्दै हुनुहुन्छ? अनलाइनमा हुनेहरूले, यहाँ अफलाइनमा हुनेहरूले बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। यो टेक्निकल्ली बुझाउँदैछु अहिले मैले तपाईँलाई। सो यसमा मैले तपाईँलाई केही पनि रेभुलेसन सेयर गरेको छुइनँ, जे लेखेको छ त्यही कुरा नै मैले तपाईँलाई पढेर सुनाउँदैछु, किनभने टेक्निकल्ली पहिला बुझ्नुपर्छ हामीले यस्तो कुराहरूलाई। यहाँ यसरी भनेर लेखेको छ, होशे 5:4 पाउनुभयो सबैले? सबैले पाउनुभयो? ओके, म 1 2 3 भन्छु, सबैले जोडले पढौँ ल। होशे 5:4 पद, होशे 5:4 पद। यो पढेर चाहिँ आमेन नभन्नुहोस् है फेरि ल। आमेन भनेको चाहिँ यस्तै होस् भनेको नि त है। सो बाइबलको कतिवटा रेफरेन्स पढेर चाहिँ हामी आमेन भन्दैनौँ, किनभने त्यस्तो चाहिँ नहोस् है। यो चाहिँ सिक्नुपर्ने शिक्षा हो। सो के भनेर लेखेको छ, 1 2 3, तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्नो परमेश्वरतिर फर्कन दिँदैन। वेश्यावृत्तिको मन तिनीहरूको हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैन। हेर्नुहोस् है, बाइबलले के भन्दैछ भने नि, जब वेश्यावृत्तिको आत्मा आउँछ एउटा मान्छेको जीवनमा, वेश्यावृत्तिको आत्मा एउटा मान्छेको जीवनमा आउँदै गर्दाखेरि चाहिँ त्यसले के गर्दो रहेछ भने एउटा मान्छेलाई परमेश्वरतर्फ फर्किनु दिँदैन। त्यो मान्छे नि परमेश्वरतर्फ फर्किनु सक्दैन कहिले पनि, नेभर। परमेश्वरतर्फ फर्किनु त कुन चाहिँ चराको नाम हो उसको लागि, के हो, फर्किनु सक्दैन, नम्बर 1। नम्बर 2 के भन्दैछ, किन भन्दाखेरि चाहिँ किनभने उनीहरूभित्र चाहिँ के छ, वेश्यावृत्तिको आत्मा छ। अनि उनीहरूको कामले पनि उनीहरूलाई फर्किनु दिँदैन, their deeds, उनीहरूको कामले। सो जब पनि एउटा वेश्यावृत्तिको आत्मा आउँछ एउटा मान्छेको जीवनमा, उसको काम चाहिँ कस्तो हुन्छ, त्यो काममा चाहिँ हट्टीपन हुन्छ। उसलाई थाहा छ यो कुरा वचनमा लेखेको छैन, यो कुरा गर्नु हुँदैन, यो कुरा गर्नु पाप हो, यो कुरा सही होइन, तर भए तापनि उसको कामले उसलाई फर्किनै दिँदैन, फर्किनु दिँदैन। सो वेश्यावृत्तिको आत्मा आएपछि के हुन्छ, मान्छे चाहिँ कतापट्टि फर्किन्छ, मूर्तिहरूतर्फ फर्किन थाल्छ। वेश्यावृत्तिको आत्माको प्रमाण नै के हो, मूर्तितर्फ फर्किन्छ। अनि त्यसको विषयमा यशैयाको किताब 10 अध्यायमा यशैयाले अगमबानी गरेको छ, अगमबानी गरेको छ। अनि पढ्नुहोस् एकैछिन, यर्मिया, यशैया होइन, यर्मियाको किताब 10 अध्यायको 1-2 देखि पढ्न चाहन्छु। हेर्नुहोस् ल, यो स्पिरिटको विरुद्धमा हामीले पुरा लडाइँ गऱ्यौँ समयमा, तर त्यो लडाइँको विपरीत हामीले पुरा विद्रोह भेटायौँ। जब यसलाई प्रचार गर्दै थियो, मैले त के आशा गरेको थिएँ भन्दाखेरि चाहिँ thank you, धन्यवाद है, हामीले यो कुरा जान्यौँ, हामीले जानेको थिएनौँ, यत्रो दिनसम्म हामी अन्धकारमा थिएछौँ भनेर प्रतिक्रिया आउँछ भनेको त उल्टा है, के के प्रतिक्रिया आयो है। कतिपल्ट त रिस उठ्यो पनि, तर बुझ्नु पनि सकेन। प्रभुलाई पनि सोधेँ, प्रभु किन यस्तो, तपाईँले भन्नु भनेर भनेको हो, तर किन यस्तो भन्ने चाहिँ भयो। तर अहिले नि यो स्पिरिटलाई स्टडी गर्दै गर्दाखेरि चाहिँ मैले बुझ्न सकेँ किन रिटालिएसन आउँदो रहेछ। त्यो वेश्यावृत्तिको आत्माले चाहिँ के गर्छ, एउटा मान्छेलाई उसको कामदेखि फर्किनै दिँदैन, फर्किनै दिँदैन। अब यहाँ यर्मियाको किताब 10 अध्यायको 2 पदमा भनेको छ, परमप्रभु यसो भन्नुहुन्छ, अन्य जातिहरूको चाल नसिक, न त तिनीहरू चाहिँ आकाशका चिन्हहरूदेखि हरेस खाऊ, किनकि तीदेखि अन्य जातिहरू हताश खान्छन्, किनकि अन्य जातिका रीतिथिति त झुटा हुन्। त्यसको फाउन्डेसन नै छैन नि त, त्यसको ग्राउन्ड नै छैन, त्यसको ग्राउन्ड नै छैन। सो त्यो चाहिँ के हो भन्दैछ बाइबलले, झुटा हुन् भनेर भन्दैछ। अनि कसरी भन्दाखेरि चाहिँ जङ्गलमा एउटा रुख ढालिन्छ र सिकर्मीको हातले बन्चरोद्वारा त्यसमा काम गरिन्छ। मानिसहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछ, त्यो नहल्लियोस् भनेर तिनीहरूले त्यसलाई मार्तोल र किल्लाले ठोक्दछ।
तिनीहरूका मूर्तिहरू त काँक्रा बारीमा राखेका तर्साउने पुत्ला हुन्। ती बोल्न सक्दैनन्, तिनीहरूलाई बोक्नु पर्दछन्, किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनकि तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूमा असल गर्ने शक्ति नै हुन्छ। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ छ। हे जाति जातिका महाराजा, हे जातिका महाराजा, को तपाईँदेखि डराउँदैन र? किनकि तपाईँ योग्यको हुनुहुन्छ। किनकि जाति जातिका ज्ञानी मानिसहरूले र तिनीहरूका जम्मै राज्यहरूमा तपाईँको समान कोही पनि छैन। तिनीहरू त निर्बुद्धि र मूर्ख छन्। मूर्तिहरूको शिक्षा के हुन् र? ती काठै हुन्। तर्सिसबाट पिटेको चाँदी ल्याइन्छ, उपज देशबाट सुन, र ती कारिगरको काम र सुनारको हातको काम हुन्। तिनका लुगा बैजनी र निला छन्। ती सबै सिपालु मानिसका काम हुन्। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर र अनन्तका महाराजा हुनुहुन्छ। उहाँको क्रोधमा पृथ्वी काम्दछ औ अन्य जातिहरू उहाँको क्रोधको सामने टिक्ने छैनन्। तैँले तिनीहरूलाई यसो भन्, ती देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नाश हुनेछन्। उहाँ नै हुनुहुन्छ जसले पृथ्वीलाई आफ्नो सामर्थ्यले सृजनुभयो, जसले आफ्नो ज्ञानले संसारलाई स्थापित गर्नुभयो, आफ्नो बुद्धिले आकाशलाई फैलाउनु भयो। उहाँको स्वरमा आकाशमा पानीको गर्जन हुन्छ। उहाँको पृथ्वीको पल्लो छेउदेखि कुहिरो उठ्छन् र उहाँले वृष्टिको लागि बिजुली चम्काउनुहुन्छ र आफ्नो भण्डारबाट बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छन्। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पारिनेछन्, किनकि त्यसका मूर्तिहरू झुटा हुन् औ तिनमा सास छैन। ती व्यर्थका हुन्, छलको काम मात्र तिनीहरू गर्दछन्। तिनीहरूलाई दण्ड दिँदा ती नष्ट हुन्छन्। उहाँ जो याकुबका भाग हुनुहुन्छ, उहाँ जस्तो यी जस्तो हुनुहुन्न, किनकि उहाँ उही हुनुहुन्छ जसले सारा थोकहरू रच्नुभयो। अब इजरायल चाहिँ उहाँको निज अधिकारको कुल हो। सेनाहरूका परमप्रभु उहाँको नाउँ हो। सो बाइबलले के भन्दैछ हेर्नुहोस्, त्यो चाहिँ अन्य जातिको चालहरू हो। जब पनि हामीले अरूहरूले गरेको जस्तै गर्छौँ नि, जो चाहिँ बाइबलमा लेखेको छैन, जो चाहिँ परमेश्वरको वचनले प्रिस्क्राइब गरेको छैन, त्यो चाहिँ के रहेछ? एउटा स्पिरिचुअल होर्डोम रहेछ, वेश्यावृत्तिको आत्मा रहेछ। अनि त्यो वेश्यावृत्तिको आत्माले एउटा मान्छेलाई सताइसकेपछि चाहिँ के हुँदो रहेछ? ऊ आफ्नो कामदेखि फर्किँदैन। अब बाइबलमा क्लियरली लेखेको छ, यहीँ सफासँग लेखेको छ, सफासँगले लेखेको छ, तर भए पनि उसले यो देख्दै देख्दैन, देख्दै देख्दैन, किनभने यसको की चाहिँ कहाँ छ? होशे 5:4 सो तपाईँले यहाँ यो यर्मिया 10 त्यहाँ चाहिँ तपाईँले होशे 5:4 लेख्नुहोस्। होशे 5:4 के भनेको छ? तिनीहरूको कामले तिनीहरूलाई आफ्नो परमेश्वरतर्फ फर्किनु दिँदैन, फर्किनै सक्दैन उनीहरू। त्यही चाल नै सिकिरहेको छ, त्यही कुराहरू जो अरूहरूले गरेको छ गरिरहेको छ। अरूहरूले किन गर्दैछ भन्दाखेरि उनीहरूले त प्रभुलाई चिनेकै छैन। उनीहरूलाई त हामीले हाम्रो जीवनको उदाहरणद्वारा प्रभु सत्य हुनुहुन्छ भन्ने कुरा देखाउनु पर्ने हो। लिभिङ गस्पललाई उनीहरूले पढ्नुपर्ने हो, जिउँदो सुसमाचारलाई पढ्नुपर्ने हो, इटर्नल गस्पललाई पढ्नुपर्ने हो। के हो त्यो? हाम्रो लाइफ हो, त्यसलाई पढ्नुपर्ने हो। तर के भयो, हामी नै उनीहरूसँग सराबरी भइदिन्छौँ। अनि यो त रङ हो त भनेर भन्दाखेरि चाहिँ मान्छेले के भन्छ, होइन नि यो राइट हो, यो राइट हो, यो त कहिलेदेखि गरेर आएको, यो त पुस्ता पुस्तादेखि गरेर आएको। बाइबलले भन्दैछ तिनीहरूको कामहरूले तिनीहरूलाई परमेश्वरतर्फ फर्किनु दिँदैन, फर्किनै दिँदैन। प्रभुले के भन्नुभयो अघि दोस्रो इतिहास 7:14 यदि तिनीहरू मतर्फ फर्किन्छ भने, यदि उनीहरूले मेरो मुहारको खोजी गर्छ भने म के गर्छु, तिनीहरूको देशलाई निको पार्छु भन्नुभएको थियो नि। तर परमेश्वरतर्फ फर्किँदै फर्किँदैन। किन फर्किँदैन? यो वेश्यावृत्तिको आत्माले सताइरहेको छ। यदि हामी प्रभुलाई विश्वास गर्ने मान्छे नि प्रभुतर्फ फर्क्यो भने चाहिँ देशमा चङ्गाइ आउँछ। अनि जब देशमा चङ्गाइ आउँछ नि, मानिसहरूले सुसमाचारलाई बुझ्छ, तर वेश्यावृत्तिको आत्मालाई हामीले जोगाइरहेको छौँ। तर त्यसको परिणाम चाहिँ भयानक छ। यूहन्नाको किताब 3 अध्यायले त्यसको परिणाम बताएको छ। ल हामी पढौँ ल, दुईटा भर्स पढ्छु अब, त्यहाँदेखि हामी प्रार्थनामा जानेछौँ। यूहन्नाको किताब 3 अध्यायमा त्यसको विषयमा बताएको छ। सबैजनाले खोल्नुहोस्। यूहन्नाको किताब 3 अध्यायको 16देखि पढ्छु। अब यूहन्ना 3:16 त बाइबलको गोल्डन भर्स हो है। सो कोही कोही बेला हामीले गोल्डन भर्सलाई बिर्सिरहेको हुन्छ, हामी आफैले नै फेरि एकपल्ट सम्झिनु पर्ने हुन्छ। यहाँ के भन्ने लेखेको छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हामी प्रभुलाई विश्वास गर्छौँ भने चाहिँ नि मेरो प्रिय हो, हामी प्रभुतर्फ फर्किनुपर्छ, हाम्रो दुष्ट कामहरूदेखि फर्किनुपर्छ। यो चाहिँ नि हामीले फर्स्ट टाइम प्रभुलाई विश्वास गर्ने एन्ट्री भर्स होइन, यो चाहिँ हाम्रो डेली भर्स हो, डेली ब्रेड हो। Give us this day our daily bread. उहाँलाई विश्वास गर्ने चाहिँ कोही पनि नाश हुँदैन। उहाँलाई विश्वास गर्नु भनेको चाहिँ के हो? उहाँलाई विश्वास गर्नु भनेको चाहिँ उहाँको वचनलाई पत्याउनु। त्यो वचनलाई पत्यायो भने चाहिँ हामी अन्य जातिको चाललाई सिक्दैनौँ। उहाँलाई विश्वास गर्छौँ भने चाहिँ हाम्रो मुहारा चाहिँ हामी उहाँतर्फ फर्काउँछौँ। अब 17 पद हेर्नुहोस्, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको हो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ। बाइबलले के भन्दैछ? विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको, अघि। अनि के भन्दैछ? किन भन्दाखेरि चाहिँ किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। फैसला चाहिँ यो ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। अन्धकारलाई, लिलियतलाई कति बेला रुचाउँदो रहेछ मान्छेले? जब उसको काम दुष्ट हुन्छ। अघि होसेको किताब 5 अध्यायको 4 पदले पनि के भन्यो? तिनीहरूको आफ्नो कामले तिनीहरूलाई परमेश्वरतर्फ फर्किनु दिँदैन। यहाँ पनि त्यही भन्दैछ। सो तपाईँले नि यो जुन चाहिँ यूहन्ना 3:19 पदमा चाहिँ होसे 5:4 लेख्नुहोस्, म पनि लेख्दैछु मेरो बाइबलमा, लेखिहालौँ ल हामी। यो यूहन्ना 3 अध्याय त हामीलाई एकदम मुखस्थ थाहा छ जस्तै हामी सम्झिन्छौँ, तर हामीले यूहन्ना 3:16 बुझेकै छैन वास्तवमा। सो होसे, यहाँ होसे 5:4 पदलाई, 5:4 चाहिँ तिनीहरूको कामले तिनीहरूलाई आफ्नो परमेश्वरतर्फ फर्किन दिँदैन, वेश्यावृत्तिको मन तिनीहरूको हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैन। र अब यहाँ चाहिँ त्यो मान्यता नदिनेलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि उनीहरूको लागि एउटा फैसला सुनाएको रहेछ। फैसला भनेको बुझ्नुहुन्छ हजुर? फैसला भनेको चाहिँ के हो हजुर? डिसिसन, फाइनल भर्डिक्ट, फैसला। है, वर्षमा एकपल्ट तपाईँले इक्जाम दिएपछि फैसला आउँछ नि है, त्यो फैसला एकपल्ट फेल भनेर रिपोर्ट कार्डमा आयो भने चेन्ज गर्नु सक्नुहुन्छ तपाईँ गएर। 365 दिन गयो पानीमा है, त्यसलाई अब त्यो फैसला अनुसार तपाईँ 365 दिन त्यही कुर्सीमा जानु पर्यो। अघि भाइ भनेकोलाई साथी भन्नु पर्यो, अघि दा भनेकोले साथी भन्छ, चेन्ज हो, फैसला डरलाग्दो हुन्छ। तर यो चाहिँ अनन्तको फैसला हो। फैसला चाहिँ के अरे? ज्योति संसारमा आएको छ। ज्योति चाहिँ के हो? परमेश्वरको वचन हो। वचन संसारमा आएको छ। मानिसहरूले चाहिँ ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए। अन्धकार चाहिँ के रहेछ? यहाँ यर्मिया 10:2 पद, अन्य जातिको चाल, अन्धकार नसिक्नु भनेको थियो, तर त्यसलाई रुचाए।
हेर्नुहोस् है, तिनीहरूको लागि फैसला सुनाइसकेको छ। तल 20 पदमा लेखेको छ, किनकि दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा त्यो आउँदैन। सो अब इन कन्क्लुजन, अब यो वचनलाई कन्क्लुड गर्न चाहन्छु म आज यहाँ, अब किनभने प्रार्थना गर्ने समय भयो। कन्क्लुजन चाहिँ के हो त यो वचनको? निष्कर्षमा आउँदै गर्दाखेरि निष्कर्ष चाहिँ यो हो, व्यभिचार गर्नेहरूको भाग चाहिँ बाइबलले के भनेको छ? नरकुण्ड भनेको छ। सो तपाईँले आत्मिकी व्यभिचार देख्नुभयो यहाँ? हजुर, आत्मिकी व्यभिचार। अब त्यो व्यभिचारिणी स्त्रीकोमा कसरी जान्दैछ? बिस्तारै बिस्तारै कसलाई फकाउँछ अरे त्यसले? बुद्धि नभएको है, बोलाउनु त सबैलाई बोलाएको, तर डिसर्नमेन्ट नभएको, विवेक नभएकोलाई चाहिँ त्यसले के गर्छ? फकाइहाल्छ, फकिहाल्यो। तपाईँ पनि फकिहाल्यो, म पनि फकिहाल्छु। फेरि मान्छेले चाहिँ के सम्झिन्छ, ओ मैले शरीरको व्यभिचार गरेको छुइनँ नि त। फरिसी शास्त्रीहरू पनि त्यस्तै थियो, तर आत्मिकी व्यभिचारमा थियो उनीहरू, आत्मिकी व्यभिचारमा थियो उनीहरू। उनीहरूले अरू जस्तै अन्य जातिको चालहरू सिकिरहेको थियो। मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ हामीले यो लडन्त लड्दै गर्दाखेरि चाहिँ हामीले कसरी आत्मिकी व्यभिचार गरिरहेको हुन्छौँ, अनि हामी सम्झिन्छौँ कि आत्मिकी व्यभिचार चाहिँ व्यभिचार होइन भनिकन, तर आत्मिकी व्यभिचार पनि व्यभिचार नै हो, व्यभिचार नै हो। अनि प्रकाशको किताब 21 अध्यायको 8 पदले चाहिँ के भन्छ? व्यभिचार गर्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनिकन, तिनीहरूको भाग चाहिँ नरकुण्ड हो भनेको छ। अनि हामीलाई गलातीको किताब 5 अध्यायको 21 पदमा भनेको छ, तिनीहरूले परमेश्वरको राज्यलाई इनहेरिट गर्दैन भनेको छ, अधिकार गर्दैन भनेको छ। पहिलो कोरिन्थी 6 अध्यायको 9 पदमा पनि भनेको छ है, तिनीहरू के गर्छ? उनीहरू पनि परमेश्वरको राज्यमा पस्दैन भनेको छ, पस्दैन। सो शरीरमा व्यभिचार गरेन होला, प्राणको लेभलमा पनि गरेन होला, तर आत्माको लेभलमा गर्दाखेरि त्यसको खतरा चाहिँ के रहेछ भने त्यसले परमेश्वरको राज्यलाई अधिकार गर्न पाउँदैन। So that is a dangerous thing, त्यो एउटा भयानक कुरा हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी हरपल्ट वचन सिकाउँदाखेरि एउटा कमन कुरा के सिकाउँछौँ? तिनीहरूको बिचबाट निस्केर आऊ, कम आउट अफ देम, तिनीहरूको बिचबाट निस्केर आऊ, तिनीहरूको बिचबाट निस्केर आऊ, तिनीहरूको बिचबाट निस्केर आऊ। कसको बिचबाट भन्दाखेरि चाहिँ नि यो स्पिरिटको बिचबाट निस्केर आउनुपर्ने, यो बेबिलोनियन सिस्टमबाट बाहिर निस्केर आउनुपर्ने। किन? यो यति साह्रो सिभियर रहेछ, यसले एउटा मान्छेलाई नरकुण्डमा पुर्याउन सक्दो रहेछ, यसले एउटा मान्छेलाई परमेश्वरको राज्यमा पस्नदेखि वञ्चित गराउन सक्दो रहेछ है, त्यसले त्यति साह्रो त्यसकोमा सामर्थ्य रहेछ। सो त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई भन्नुहुन्छ निस्केर आऊ। सो आत्माको लेभलको व्यभिचारमा चाहिँ नि के रहेछ त भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि देश रोगी हुँदो रहेछ। जब हामी अन्य जातिको चालहरू सिक्छौँ, जुन कुरा परमेश्वरको वचनमा लेखेको छैन अनि हामी त्यो गर्न चाहन्छौँ, अनि लेखेको कुरालाई हामी मान्दैनौँ, त्यो चाहिँ व्यभिचार हो, त्यो चाहिँ व्यभिचारको चिन्ह हो। त्यो चाहिँ त्यो स्त्री जस्तै हो जो आफ्नो घरमा कहिले पनि बस्न चाहँदैन, जसले आफ्नो युवा अवस्थाको त्यो करारलाई उसले बिर्सेको छ, त्यो पहिलो प्रेमलाई उसले बिर्सेको छ। सो हाम्रो जीवनमा पनि यही कुराहरूमा हामी सताइएका छौँ भने हामी यही कुराहरूलाई अनुभव गर्छौँ। सो आज यदि कुनै पनि यस्तो व्यक्ति यो कुरामा सताइएको, यो ठाउँमा यो कुरामा आज सङ्घर्ष गरिराख्नु भएको छ भने बाइबलले भन्छ आज चाहिँ ग्रहणयोग्य दिन हो। दाउदले के भनेको छ? चूर्ण र पश्चातापी हृदयलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न, परमेश्वरले तुच्छ ठान्नुहुन्न। जब हामी चूर्ण हुन्छौँ, जब हामी पश्चातापी हुन्छौँ, परमेश्वरले त्यो हृदयलाई चाहिँ कहिले पनि तुच्छ ठान्नुहुन्न। तपाईँलाई संसारले जेसुकै भने तापनि, तपाईँलाई अरू मान्छेले जेसुकै भने तापनि आफ्नो विषयमा चाहिँ हामी होसियार हुनुपर्छ। आफू चाहिँ म डिसाइड गर्नुपर्छ, म चाहिँ आत्मिकी व्यभिचार गर्दिनँ, न त म प्राणको व्यभिचार गर्छु, न त म प्राणको व्यभिचार गर्छु, न त म आत्माको व्यभिचार गर्छु है। यो चाहिँ डिसाइड गर्नुपर्छ, न त म शरीरको व्यभिचार गर्छु।
परिस्थिति आउँछ होला, मान्छेले भन्छ होला, प्रभाव पार्छ होला, तपाईँलाई लोभ्याउने कुरा आउँछ होला, तपाईँलाई फसाउने कुरा आउँछ होला, तपाईँलाई उक्साउने कुरा आउँछ होला। तर याद राख्नुहोस्, बाइबलमा यसरी लेखेको छ, जुन प्राणले पाप गर्छ त्यो मर्छ भनेको छ। The soul that sins will die भनेको छ इजिकलको किताबमा। जुन चाहिँ प्राणले नै पाप गर्छ त्यो चाहिँ मर्छ। सो त्यसले गर्दाखेरि फलानुले त गर्दैछ, यसले त गर्दैछ, त्यसले त गर्दैछ भनिकन हामी नबसौँ है। तर बाइबलले चाहिँ हामीलाई यो कुरा बताएको छ, जसले चाहिँ पाप गर्छ त्यो चाहिँ मर्छ भनेर परमेश्वरको वचनमा लेखेको छ है। यो वचनलाई हेर्ने कोसिस गरेको, मैले भेटाइनँ, तर इजिकेलमा लेखेको छ। सो हामीले याद राखौँ, हाम्रो जीवनमा हामीलाई त्यस्तो प्रभावहरू, त्यस्तो कुराहरूको प्रभाव आज आएको छ भने है, तपाईँलाई कसले भन्दैछ, कसले प्रभावित पार्दैछ, that doesn't matter. हेर्नुहोस्, त्यो ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ के हो भने नि, तपाईँले त्यो पाप गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। यहाँ के भनेर लेखेको छ, इजिकलको किताब 18 इङ्ग्लिसमा लेखेको होला, नेपालीमा छैन रहेछ। 18:4 लेखेको छ, इजिकेल 18:4, यो लास्ट भर्स पढौँ। हेर, सबै प्राण मेरै हुन्, बाबुको प्राण र छोराको प्राण पनि मेरै हुन्। जुन प्राणीले पाप गर्छ त्यही मर्छ भनेको छ। सो तपाईँलाई कसैले पनि उक्साउनु नपाओस्। आत्मिकी व्यभिचारमा तपाईँलाई कसैले पनि उक्साउनु नपाओस्। जुन चाहिँ व्यभिचारले चाहिँ नि तपाईँलाई आफ्नो कामदेखि फर्किनु दिँदैन अनि परमेश्वरलाई चिन्न दिँदैन। यो आत्मिकी व्यभिचार हो। यस्तो हट्टी हुन्छ, जेसुकै भन्नु मलाई, म टेर्दिनँ, म सुन्दिनँ। त्यही कुराले गर्दाखेरि त साउल राजाको नाम परमेश्वरले काटिदिनु भयो, मेटाइदिनु भयो। उहाँले भन्नुभयो, मैले साउलको नाम नै मेटाइदिएँ भन्नुभएको छ। हाम्रो नाम नमेटिएको होस् हाम्रो हट्टीपनाले गर्दाखेरि। सो आज हामी यहाँसम्म सिकेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको।